प्रधानमन्त्री ओली न प्रजातन्त्रवादी हुन्, न चाहिँ संविधानवादी हुन्, के होइन। उनी चाहिँ नि मनपरी किसिमले चाहिँ एउटा चाहिँ मलाई के लाग्छ भने अधिनायकवादी सोच विचारका मान्छे हुन्। आफ्नै पार्टीका साथीभाइलाई उनले चाहिँ के अरे त्यो हेप गर्न सक्छन् भने अरूलाई के गर्ला उनीहरूले? अरू ओली चाहिँ नि प्रधानमन्त्री नियुक्त गर्नुपर्ने होइन। हामी यस्तो बहुमत ल्याइसकेपछि नियुक्त गर्नु उसको कर्तव्य थियो, गर्नु पर्थ्यो। उनले नगरेर चाहिँ उनले ओलीको कार्यकर्ता जस्तो भएर काम गर्न मिल्छ उहाँले। त्यस कारण चाहिँ हामी उहाँको खिलाफमा हामी मुद्दा हालेको। त्यसै कारण चाहिँ मलाई विश्वास छ, संविधानको व्याख्याता अन्तिम ठाउँ भनेको व्याख्या गर्ने ठाउँ अन्तिम अदालत हो। त्यस मानेमा अदालतले संविधानको रक्षा पनि गर्छ, संविधानको अन्तिम व्याख्याता पनि अदालतै हो। त्यसबाहेक मैले यो हो, संविधान यो हो, उसले ऊ हो, उसले हो भनेर भन्नु सक्ला, व्याख्याता अधिकार त न्यायालय मात्रै छ, अरूलाई छैन नि, अदालतलाई छ नि। त्यस कारण चाहिँ हामीले अदालतमा गएको कारण त्यो राष्ट्रपतिले नगरेको होला, राष्ट्रपतिको खिलाफ हामी गएको अदालतमा। तर हामीलाई विश्वास छ अदालतले चाहिँ नि नेपालको संविधानमा लेखिएको कुरा अनुसार गर्नुहुन्छ भने के राखियो त्यो संविधानमा? के राखियो संविधानमा? त्यो धारा राख्ने काम के थियो? त्यसै कारण हामी अदालत राष्ट्रपतिले भनेअनुसार राष्ट्रपति गएका हुन्, त्यही राष्ट्रपतिले नगरेको हुनाले अदालतमा हामी मुद्दा हालेका।